समीर भाइलाई अगाडि बढाउने, समीर भाइलाई सपोर्ट गर्ने, सबैले समीर भाइलाई साथ दिने हाम्रो जिम्मेवारी हो। हामी नै अगाडि आएर पख भाइलाई अलि पछि आउन दिने, हामी नै अगाडि आउनुपर्छ भन्ने सोच चाहिँ हाम्रो छैन। अब यो फिल्म इन्डस्ट्री नै बलिदान हो जस्तो फिल हुन्छ मलाई। अनि बलिदानमा म देखिन पाएको छु, समीर भट्ट भाइसँग रिल सेयर गर्न पाएको छु, उहाँ उसलाई फेरि पनि डान्स सिकाउन पाएको छु। सन्तोष सेन दाईले अब बलिदान 2 मा चाहिँ सायद तिमी नै हुन्छ होला जस्तो टाइपले कुरा गर्दा पनि मेरो त एकछिन त हातखुट्टाहरू पनि काँपेको थियो। उसमा प्याकेज छ, उसको हाइट एउटा सुपरस्टारमा हुनुपर्ने हाइट छ पहिलो कुरो। दोस्रो कुरो बाह्र गाउँमा सबले एक्टिङ हेरिसक्नुभयो, उसमा त्यो खुबी छ के, दम छ के। मान्छेमा जब दम हुन्छ नि उसले जे गरे पनि राम्रो देख्छ क्या, दम चाहिँ हुनुपर्छ।
के छ यसमा यो अब आउने बलिदानमा पनि उहाँले फाड्नुहुन्छ त 12 गाउँ
फाडिसक्नुभयो, मैले त फुटेज हेरिसकेँ त, म आफू चुप लाएर बसिरहेको छु।
कस्तो बोल्नु
समीर भाइ नै हो एक नम्बर जस्तो लाग्छ मलाई चाहिँ, किनभने उहाँले जति 10 वर्ष आफ्नो यो चिजको लागि जति मेहनत गर्नुभएको छ अरूले त गरे जस्तो चाहिँ लाग्दैन है। किनभने अरू त कि त आँसुको भरमा आएका हुन्छन्, कि त गरिबी देखाएर आएका हुन्छन्, कि त दुःखै पोखेर आएका हुन्छन्, कि त सहयोगार्थ मैले यति दिएँ भनेर फोटो खिचाएर आएका हुन्छन्। अनि हामीले गएर भन्यो भने यस्तो नगरौँ न हो, यति ठुलो मान्छे भएर किन यसरी कुनाको काप्चीतिर गएको भन्दाखेरि अर्कोले आएर फेरि तलबाट तँलाई के मतलब, तँ गएर 100 रुपियाँ दिएछस् र भन्ने पनि छन् होइन। यो चिजहरू सुस्त सुस्त बुझ्दै जान्छन्। दर्शक भगवान् हुन्, भगवान्ले एक दिन यस्तो गरिदिइहाल्छ क्या सबैलाई। तपाईँ टिकट काट्न जानुहोस्, काउन्टरमै हिरो देख्नुहुन्छ क्या तपाईँले,
काउन्टरमा हिरो
काउन्टरमै हिरो। अब काउन्टरमै बस्न त बाँकी होला नि होइन र? त्यही कारणले अब पर्दामा हेर्ने बानी बसालौँ भन्ने चाहिँ मेरो ऊ हो। फिल्म सकिन पाएको छैन, एक्जिटको ढोकाबाट फिल्मका सबै आर्टिस्टहरू निस्किने सिस्टमहरू देखिरहन्छु, अप्ठ्यारो पनि लाग्छ, सही हो जस्तो पनि लाग्छ। फेरि मैले अप्ठ्यारो भनौँ भने अर्कोले गाली देला, तँ चाहिँ ठुलो हिरो भइस् भनेर तल कमेन्ट आउला। तर चाहिँ पर्दामा देखिरहेको अनुहारलाई तुरुन्तै त्यहाँ देख्दाखेरि चाहिँ अलिकति सुइटेबल चाहिँ लाग्दैन। त्यसको 10 दिनपछि देख न, हिट भएपछि होइन कस्तो लाग्यो भनेर, फिल्म सकिएपछि देख, किनभने फिल्मको रस मर्दै गएपछि देख। यो आइडियाहरू सिकाइदेऊ न पत्रकार साथीहरू।
तपाईँबाट सिक्दैछु है मैले। अब
त म यो एक्सपेक्टेसन र यो भरोसालाई चाहिँ म तोड्नै चाहन्न। न त मलाई काण्ड गर्नु छ, न त मलाई केही गर्नु छ, सिर्फ कर्म गर्छु। यस्तो गर्छु कि उनीहरूले यो नेपालमा, यो नेपालमा होइन, यो पृथ्वीमै नदेखेको कन्सेप्ट बनाइदिन्छु मैले, किनभने मसँग छ, मैले देखाएकै छैन। पख्नु न, समय आउन दिनु। एउटा पारिवारिक हिसाबले हेर्ने हो भने त हामीहरू विराज दाईकै सपुत जस्तो लाग्छ है, किनभने विराज दाईको जति आशीर्वाद छ ममा, समीर भाइको अहिले जति माया र स्नेह छ मेरो लागि, त्यो सायद मैले अरूबाट चाहिँ पाउँदैन। किनभने उहाँहरूले मेरो विश्वास गर्नु नै I feel that कि I am something होइन। अब योभन्दा पहिला बबाटै बुझिनँ मैले आएको थियो के अरे, त्यति कमाइ भएन। फेरि म्युजिक भिडियोतिरै आउनु लाग्यो है, फेरि बलिदानले समात्यो, जिन्दगी बन्ला जस्तो लागिरहेछ। किनभने बलिदानमा आफूले पनि सानोतिनो एक्ट गर्न पाएको छु, अनि बलिदानमा म देखिन पाएको छु, समीर भट्ट भाइसँग रिल सेयर गर्न पाएको छु, उहाँ उसलाई फेरि पनि डान्स सिकाउन पाएको छु। सन्तोष सेन दाईले अब बलिदान 2 मा चाहिँ सायद तिमी नै हुन्छ होला जस्तो टाइपले कुरा गर्दा पनि मेरो त एकछिन त हातखुट्टाहरू पनि काँपेको थियो। अब
अहिले पनि काँपिरहेको छ होला।
दाई अहिले पनि मेरो रेस्टुरेन्टमा आउनुहुन्छ, अस्ति भर्खर खोलेको रेस्टुरेन्टमा आएर त्यही भन्नुहुन्छ के, तिमीलाई के लाग्छ, म बोल्ने मात्र मान्छे हो, म गरेरै देखाउँछु, तिमीलाई हिरो बनाएरै छोड्छु भन्नुहुन्छ। बडा खुसी लाग्छ।
भनेपछि अब हामीले हुन्छ नि एउटा डिरेक्टर हुन्छ नि म्युजिक भिडियोको कोरियोग्राफर भनेर पनि अब चाहिँ कलाकार फिल्मको भनेर पनि चिन्नुपर्ने दिन आउँदैछ नि त चाँडै।
हो हो हो, किनभने जति पनि मैले 8 वर्ष जति इन्डस्ट्रीलाई दिएँ, त्यो मैले धेरै कमजोरीहरू देखेँ के। इभन तपाईँ टिकट काट्न जानुहोस्, काउन्टरमै हिरो देख्नुहुन्छ क्या तपाईँले,
काउन्टरमा हिरो।
काउन्टरमै हिरो। अब काउन्टरमै बस्न त बाँकी होला नि होइन र? त्यही कारणले अब पर्दामा हेर्ने बानी बसालौँ भन्ने चाहिँ मेरो ऊ हो। फिल्म सकिन पाएको छैन, एक्जिटको ढोकाबाट फिल्मका सबै आर्टिस्टहरू निस्किने सिस्टमहरू देखिरहन्छु, अप्ठ्यारो पनि लाग्छ, सही हो जस्तो पनि लाग्छ। फेरि मैले अप्ठ्यारो भनौँ भने अर्कोले गाली देला, तँ चाहिँ ठुलो हिरो भइस् भनेर तल कमेन्ट आउला।
तर चाहिँ पर्दामा देखिरहेको अनुहारलाई तुरुन्तै त्यहाँ देख्दाखेरि चाहिँ अलिकति सुइटेबल चाहिँ लाग्दैन। त्यसको 10 दिनपछि देख न, हिट भएपछि होइन कस्तो लाग्यो भनेर, फिल्म सकिएपछि देख, किनभने फिल्मको रस मर्दै गएपछि देख। यो आइडियाहरू सिकाइदेऊ न पत्रकार साथीहरू।
तपाईँबाट सिक्दैछु है मैले। अब मैले फर्स्टमा जोडी तपाईँले भन्नुभयो नि जस्तो फिल्ममा काम गर्दा त्यति पैसा नभएर फेरि ब्याक टु म्युजिक भिडियोमा आउनुभयो भनेर, बोक्सीको घर जति हिट हुनु छ त्यसको मेन श्रेय चाहिँ त्यो गीत र त्यसमा भएको हुन्छ नि कोरियोग्राफीले नै हिट भएको भन्नुहुन्छ होइन, तपाईँले त्यति पाउनु भएन कि क्या जतिको?
होइन, त्यो पाएन। पहिलो कुरो त अन्तिममा गएर सबैले अडियो नै हिट भनिदियो। अनि मैले चाहिँ यस्तो लाग्यो, मेहनत गरे मुर्गा अन्डा खाए दो फकिर भने जस्तै भएको थियो। मलाई बडा चित्त दुखेको थियो। सबै पत्रकारहरूमा पनि हेर्थेँ, इभन लेजेन्डहरूले पनि जसको तारिफ गर्नुपर्ने हो त्यसको गरेनन्, अडियोकै गरे, आफ्नैको गरे, आफ्नैमा घुसाए जता पनि यो मेरै हो, मैले बनाएको हो। जबकि भिडियो बनाउने बेलामा त्यहाँ सिर्फ केकी अधिकारी मात्र थियो कि मसँग स्क्रिन सेयर गर्ने, मसँग दुःख सुख सेयर गर्ने।
हजुर,
तर उनीहरूले चाहिँ के भन्यो भने अडियोले नै गर्दा हो भन्यो। अनि मैले एक दिन भने उनीहरूलाई, अब हेर म भिडियोले के के गर्छु भनेर। जुन दिन अडियो राम्रो आउँछ त्यो दिन म फलप अडियो लिएर आउँछु, तर मेरो भिडियो राम्रो हुन्छ। मेरो भिडियोले पनि अडियोलाई अलिकति एक हातले नमस्ते हुन्छ र हुँदैन नि, यस्तो हुन्छ नि त।
कहिले हुँदैन।
So this is audio, this is video, we can go for this के। Don't say कि I am here and you are nothing, यो राम्रो होइन के। मलाई चाहिँ लाग्छ है, अडियोकाले धेरैजनाले चाहिँ अलिकति मलाई चाहिँ फिल गराछन् कि I am nothing without audio के।
त्यो भनिराख्दाखेरि चाहिँ अब यो फिल्मको मा चाहिँ कामै गर्नु नहुने रहेछ भन्ने कतै मनमा आयो कि आएन?
होइन, फिल्ममा त म गर्छु, अब मेरो बाटो नै फिल्म हो, किनभने धेरैजना अग्रज व्यक्तिहरू, निर्देशकहरू, चलचित्रका निर्माताहरूले धेरै आश गर्नुभएको छ मबाट पनि। जस्तो बुझिनँ मैलेमा गरेपछि छक्का पन्जा गरेँ, बाह्र गाउँ गरेँ, अस्ति बलिदान गरेँ, अहिले हर्ष गर्दैछु, अब डबल ट्रिपल गर्दैछु। They respect me. अनि उहाँहरूले मबाट धेरै आश्वासन लिनुभएको छ कि मैले केही गर्छु, नयाँ गर्छु, प्रमोसन गर्छु भनेर। सो म यो एक्सपेक्टेसन र यो भरोसालाई चाहिँ म तोड्नै चाहन्न। न त मलाई काण्ड गर्नु छ, न त मलाई केही गर्नु छ, सिर्फ कर्म गर्छु। यस्तो गर्छु कि उनीहरूले यो नेपालमा, यो नेपालमा होइन, यो पृथ्वीमै नदेखेको कन्सेप्ट बनाइदिन्छु मैले। किनभने मसँग छ, मैले देखाएकै छैन। पख्नु न, समय आउन दिनु, बिस्तारै बिस्तारै पक्का पक्का देखाउँछु म।
बिस्तारै बिस्तारै हामीले देख्छौँ होइन। समीर भट्टको जब बाह्र गाउँ आउँदाखेरि तपाईँको सँगसँगै त्यो एउटा रिल्स पनि हिट भएको थियो होइन, समीर र तपाईँको धेरैजनाले चाहिँ दाजुभाइ हो कि के हो भन्नुभएको थियो।
होइन, एउटा पारिवारिक हिसाबले हेर्ने हो भने त हामीहरू विराज दाईकै सपुत जस्तो लाग्छ है। किनभने विराज दाईको जति आशीर्वाद छ ममा, समीर भाइको अहिले जति माया र स्नेह छ मेरो लागि, त्यो सायद मैले अरूबाट चाहिँ पाउँदैन। किनभने उहाँहरूले मेरो विश्वास गर्नु नै I feel that कि I am something होइन। अरू
बलिदानमा के छ हजुरको पनि हामीले केही देख्नु पर्यो रोल छ कि के?
बलिदानमा धेरै ठुलो रोल छ। त्यो रोलले गर्दाखेरि पनि म डराउँछु, किनभने समीर भाइलाई अगाडि बढाउने, समीर भाइलाई सपोर्ट गर्ने, सबै समीर भाइलाई साथ दिने हाम्रो जिम्मेवारी हो। हामी नै अगाडि आएर पख भाइलाई अलि पछि आउन दिने, हामी नै अगाडि आउनुपर्छ भन्ने सोच चाहिँ हाम्रो छैन। अब यो फिल्म इन्डस्ट्री नै बलिदान हो जस्तो फिल हुन्छ मलाई।
यसो भनिन्छ नि समीरजीको जब हुन्छ नि तपाईँहरूले काम गर्नुभएको त्यो डान्सकोवाला भिडियो आइसकेपछि उहाँको एक्सन हेरिसकेपछि हिरोमा हुनुपर्ने प्याकेज चाहिँ हुन्छ नि समीर भट्टमा छ, डान्स पनि गर्छ। किनभने कतिजना हाम्रो नेपाली इन्डस्ट्रीमा चाहिँ हिरोहरूले नृत्य गर्छन्, कतिले एक्टिङ गरेर आएको हुँदैन, फाइट राम्रोसँग गरेर आएको हुँदैन, र समीर चाहिँ होल प्याकेज छ भनेर भन्नुहुन्छ कि। तपाईँलाई प्याकेज लाग्यो कि लागेन काम गर्दाखेरि?
होइन, उसमा प्याकेज छ, उसको हाइट एउटा सुपरस्टारमा हुनुपर्ने हाइट छ पहिलो कुरो। दोस्रो कुरो, बाह्र गाउँमा सबले एक्टिङ हेरिसक्नुभयो, उसमा त्यो खुबी छ के, दम छ के। मान्छेमा जब दम हुन्छ नि, उसले जे गरे पनि राम्रो देख्छ के, दम चाहिँ हुनुपर्छ।
के छ यसमा? यो अब आउने बलिदानमा पनि उहाँले फाड्नुहुन्छ त बाह्र गाउँ?
फाडिसक्नुभयो, मैले त फुटेज हेरिसकेँ त, म आफू चुप लाएर बसिरहेको छु।
कस्तो बोल्नु मन चाहिँ छैन हो मान्छेले केही भन्दाखेरि त हुन्छ नि मन चुक चुक चुक।
होइन, अब समीर भाइ नै हो एक नम्बर जस्तो लाग्छ मलाई चाहिँ, किनभने उहाँले जति 10 वर्ष आफ्नो यो चिजको लागि जति मेहनत गर्नुभएको छ, अरूले त गरे जस्तो चाहिँ लाग्दैन है। किनभने अरू त कि त आँसुको भरमा आएका हुन्छन्, कि त गरिबी देखाएर आएका हुन्छन्, कि त दुःखै पोखेर आएका हुन्छन्, कि त सहयोगार्थ मैले यति दिएँ भनेर फोटो खिचाएर आएका हुन्छन्। अनि हामीले गएर भन्यो भने यस्तो नगरौँ न हो, यति ठुलो मान्छे भएर किन यसरी कुना काप्चीतिर गएको भन्दाखेरि अर्कोले आएर फेरि तलबाट तँलाई के मतलब, तँ गएर 100 रुपियाँ दिएछस् र भन्ने पनि छन् होइन। यो चिजहरू सुस्त सुस्त बुझ्दै जान्छन्। दर्शक भगवान् हुन्, भगवान्ले एक दिन यस्तो गरिदिइहाल्छ क्या सबैलाई।
तपाईँ यसरी जे कुरा हो त्यो ट्रुथ बोल्नुहुन्छ र लेख्नु पनि हुन्छ आफ्नो वालमा होइन?
ट्रुथ।
यो लेखिरहँदाखेरि आफूलाई घाटा भएको छ किन कामहरू नआएको?
कर्म गर्नेलाई, मजदुरलाई के मतलब हो त्यो घरको साउले के गरिरहेछ भनेर, ऊ आफ्नो मजदुरी गर्छ। मैले अब यो खुट्टा तेर्साएर बसेको छु नि त, अब मलाई के यहाँ खुट्टा तेर्सायो भनेर तेरो त तँलाई अब फेरि सोध्दैन नै यसरी खुट्टा तेर्साएर बस भने। त्यो पुष्पा मुभीले त्यत्रो सिकाइदिएछ त। म काम गर्छु, कामको पैसा लिन्छु, मलाई तिमीहरूसँग के मतलब, तिमीहरू जे गर्ने गर, त्यही हो क्या जिन्दगी भनेको। यस्तो सबैमा हुनुपर्छ।
भनेपछि तपाईँले बलिदानबाट ठुलो आशा लिनुभएको छ कि आफ्नो करियरलाई?
धेरै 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 ठुलो बलिदान आएपछि नै सायद मेरो जिन्दगी
बोक्सी घरबाट जति नपाएको त्यो बलिदानबाट पाउँछु भन्नेमा ठुलो विश्वास छ।
होइन। बोक्सीको घरबाट पनि पाएको हो, तर एक्सपेक्टेसन भर्सेस रियालिटी पाएको हो।
त्यो टिमसँग तपाईँले कुरा गर्नु भएन?
होइन, गरिरहेछ, हाई हेल्लो त भइहाल्छ नि, दुश्मनी कसैसँग छैन के, अनि दोस्ती पनि गहिरो छैन।
इन्डस्ट्रीकोहरूसँग कतिको दोस्ती छ तपाईँ?
पुरै पुरै दोस्ती सबैसँग छ, गहिरो दोस्ती चाहिँ छैन। किनभने गहिरिने बित्तिकै उनीहरूको सिक्रेट चिजहरू थाहा पाइहाल्छु, फेरि म त प्याचपुच भनिदिन्छु नि त। त्यही भएर मैले आफै भन्छु कि तिमीहरू धेरै नजिक नआऊ, मलाई डर लाग्छ।
नयाँ बिजनेस गर्नुभएको छ होइन? यो सबै हुन्छ नि बलिदानकै हो कि बलिदान?
नै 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 नयाँ बिजनेस चाहिँ किनेको चाहिँ होइन, जस्ट अहिले चाहिँ 60-40मा चलाएको, बट नेक्स्ट मन्थदेखि बन्द गर्दैछु।
किन?
No time.
Film गर्ने कि म्युजिक भिडियोमा काम गर्ने भइरहेको छ होइन?
होइन, यस्तो हो के, एउटा काम गर्छु भन्दा अर्को काम बिग्रेला कि भन्ने डरले। इभन म वैशाखदेखि त सबै मेरो यो जति पनि छ मोबाइलमा सबै चिज प्राइभेट गर्दैछु मैले आफूले सोचेअनुसार,
किन?
because I am doing movie.
Oh okay, ल बेस्ट विसेस हजुरलाई। केही छ भाइ?
पारिश्रमिक
पारिश्रमिक के पुरा पैसा लिएर जान्छौ तिमी मेरो पारिश्रमिक, पारिश्रमिक जति भन्यो त्यति दिन्छन् नि मलाई।
होइन, बलिदानमा तपाईँले कति चाहिँ लिएर काम गर्नुभयो?
कोरियोग्राफीको चाहिँ 80,000 लिएको, अनि आफूले चाहिँ पर्फर्मेन्स गरेको चाहिँ टोटल गरेर 120मा चाहिँ क्लियर भएको थियो जस्तो लाग्छ है, खै त्यही होला।
म्युजिक भिडियो चाहिँ कति लिनुहुन्छ?
एक
सस्तै हुनुहुँदो रहेछ।
म्युजिक भिडियो चाहिँ महँगो हो नि त। होइन, हामी त सस्तै हुनुपर्छ, कुनै पनि प्रड्युसरलाई मार्न चाहिँ हुँदैन। किनभने मैले 50वटा पोस्ट हाल्छु भने रिल्समा त्यस उसैको अडियोमा हालिदिने हो नि त, $1 खसे पनि उसैकोमा जाओस् भन्ने मेरो थिङ्किङ हो, किनभने उसले म माथि लगानी गरे हुन्छ नि त। त्यही कारण
तर सबैको यस्तो सोच चाहिँ हुँदैन है तपाईँको जस्तो।
सबैको सोच भयो भने त आफूहरू उता किन हुन्थ्यो अरे, यतै हुन्थ्यो नि।
हस्, thank you so much.
हो, यसलाई चाहिँ रिपिट हानी हानी देखाउँ नि त, सबैको छ, सबैको छ, सबैको छ।